सम्पूर्णलाई आशा गर्छु सबैजना आरामै हुनुहुन्छ। आज म तपाईँहरूको बिचमा चाहिँ हामी अब्राहमको बारेमा चाहिँ के कुराहरू जान्नेछौँ, जसले प्रभुले चाहिँ अब्राहमलाई चाहिँ कसरी आशिष दिनुभयो, अनि त्यसपछि चाहिँ उहाँद्वारा आशिषहरू हामीले कसरी पायौँ र यहुदीहरूले चाहिँ के भन्नुहुन्छ भनेपछि हाम्रा पिता चाहिँ अब्राहम थिए भनेर चाहिँ यहुदीहरूले घमण्ड गर्छन्। तर त्यो तरिकाले आशिष तिनीहरूले पाएनन्। आशिष चाहिँ कुन व्यक्तिले पाए त भन्ने कुराहरू चाहिँ हामीले आज बुझ्नेछौँ यो भिडियो मार्फत। जस्तै मलाई सिकाउनुहुन्छ, म पनि सिक्दैछु र आशा गर्छु सबैले मलाई सहायता गर्नुहुनेछ। र यो भिडियो मार्फत जति म तपाईँहरूको बिचमा चाहिँ वचनलाई चाहिँ राख्दैछु, प्रभुले अगुवाई दिनुहुन्छ र म तपाईँहरूको बिचमा चाहिँ जुन वचनहरू म बोल्दैछु, प्रभुले मलाई पनि सिकाउँदै हुनुहुन्छ र त्यो गल्तीहरू भएछ भने चाहिँ तपाईँहरूले पनि कमेन्टद्वारा भन्न सक्नुहुन्छ, होइन? किनकि प्रभुको काम गर्न धेरै गाह्रो छ, कठिनाइ छ। तर एउटा कुरा के छ भनेपछि प्रभुको काममा शान्ति छ मेरा प्रियहरू। के छ? प्रभुको काममा शान्ति छ। जुन शान्ति हामीले चाहिँ खोजिरहेका हुन्छौँ, कहिले यतातिर, कहिले उतातिर, कहिले पाउँदैनौँ। हामीलाई मानिसहरूले बिचल्ली बनाएका हुन्छन्, बेइज्जत गरेका हुन्छन्, थुकेका हुन्छन्, लात्ती हानेका हुन्छन्, परिवारले नै हामीलाई अङ्गभङ्ग गरिदिएका हुन्छन्, धेरै हुने नहुने कुराहरू भइरहेको हुन्छ। तर चाहिँ हामीले चाहिँ आफ्नो जीवनमा चाहिँ शान्ति पाएका हुँदैनौँ। तर एउटा कुरा के भनेपछि येशूमा चाहिँ शान्ति छ है। अनि त्यही हामी शान्तिको विषयमा पनि कुरा गर्छौँ र छोटो अब्राहमको बारेमा चाहिँ हामी जान्नेछौँ। र आशिष चाहिँ मेन चाहिँ आशिष हामीले कसरी पाउँछौँ त, होइन, अनि भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्छ। र कति मानिसहरूलाई चाहिँ थाहा हुँदैन कि येशू ख्रीष्ट चाहिँ अब्राहम भन्दा पहिल्यै हुनुहुन्थ्यो, किनकि येशू नै परमेश्वर हुनुहुन्थ्यो, किनकि उहाँ नै मानिसका लागि आफू मानिस बनेर आउनुभयो है, मानिस बनेर आउनुभयो र हाम्रो निम्ति क्रुसमा टाङ्गिनु भयो, ताकि मैले चाहिँ तिमीहरूलाई बनाएँ, तिमीहरूले चाहिँ मलाई प्रेम गर्न पर्छ, तिमीहरूले मलाई प्रेम गर्न पर्छ, तर चाहिँ हेर म तिम्रो लागि टाङ्गिँदैछु किनकि मैले तिमीलाई प्रेम गर्छु। किनकि उहाँ एकदम नम्र हुनुहुन्छ, यति नम्र हुनुहुन्छ, होइन? उहाँको मनमा दुःख छ, कष्ट छ, तर पनि उहाँले हामीलाई नम्रको हृदय र नम्रको आँखाले हामीलाई हेर्नुहुन्छ मेरा प्रियहरू। आमेन। ल आउनुहोस्, हामी वचनमा घुस्नुभन्दा पहिला अगाडि चाहिँ हामी प्रार्थना गर्नेछौँ। सबैले चाहिँ विश्वास गरेर सबैले प्रार्थना गर्नुहुनेछ है। ल आउनुहोस्, हामी सबैजनाले चाहिँ प्रार्थना गर्नेछौँ है त। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वज्ञानी र सर्वशक्तिमान मेरो परमपिता परमेश्वर येशू, तपाईँलाई महिमा अनि तपाईँलाई प्रशंसा भएको होस्। तपाईँ साँच्चीकै जीवित र जिउँदो पिता हुनुहुन्छ। मेरो पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। प्रभु, आज तपाईँले हाम्रो आत्मिक आँखाहरू खोलिदिनु भएको होस्, आत्मिक बुद्धिहरू खोलिदिनु भएको होस् कि बन्द भएका सबै कुराहरू प्रभु, आज जो हाम्रो हृदयमा चाहिँ तपाईँको वचन घुस्न नदिने ती सबै कुराहरूलाई आज ती ढुङ्गाका हृदयहरूलाई प्रभु तोडिदिनु भएको होस्। मेरो पिता, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र प्रभु, आज यो वचन प्रभु, आज हरेक ती लकिरमा, हरेक तपाईँका निस्केका ती शब्दहरूमा प्रभु हामीलाई सिकाउनुहोस्। र मेरो पिता, आज यो सुन्दर समयमा प्रभु हामी सबैजनालाई प्रभु आज हाम्रो त्यो पवित्र आत्माले डोराउनु भएको होस्, एक एकलाई पवित्र आत्माले छुनु भएको होस् र प्रभु पवित्र आत्माको अगुवाई दिनुभएको होस्। र आज हामी प्रभु तपाईँको शरणमा घुस्ने हामीलाई मौका दिनुभएको होस्। प्रभु, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र पिता, हामीलाई यो वचनमा प्रभु, वचन मनन गर्दा, अध्ययन गर्दा प्रभु हाम्रो प्रकाशहरू देखिनु मेरो पिता। र हामीलाई जुन आशिषको प्रभु आज बाटो खुल्लिनेछ मेरो पिता, जुन आशिष प्रभु तपाईँले हामीलाई दिँदै हुनुहुन्छ मेरो पिता, यो वचनद्वारा प्रभु सबैले ग्रहण गर्न सकुन्। र प्रभु, म पनि सिक्दैछु र तपाईँले सिकाउँदै हुनुहुन्छ। मेरो आत्मिक पिता तपाईँ हुनुहुन्छ र सबै कुरा मेरो पिता तपाईँ हुनुहुन्छ, किनकि तपाईँ हाम्रो उद्धार र मुक्तिदाता हुनुहुन्छ। पिता, आज सुन्ने र सुनाउनेलाई प्रभु सम्पूर्णलाई आशिष दिनुभएको होस्। प्रभु, अल्छीपनका आत्माहरू प्रभु, भिडियो हेर्दा हेर्दा स्क्याप गर्नेहरू सबै ती दुष्टहरू प्रभु म नाश गर्दैछु। पिता, सहायता गर्नुभएको होस् र प्रभु सबै कुरामा प्रभु आशिष दिनुभएको होस्। प्रभु, अब हामी वचनभित्र जाँदैछौँ। प्रभु, हामीलाई सम्पूर्णलाई प्रभु तपाईँको पवित्र आत्माको आगोले गाइड गर्नुभएको होस्। छोटो बिन्ती प्रार्थना मेरो पिता ग्रहण गर्नुभएको होस्। येशू तपाईँको उच्च अनि सामर्थ्य नाममा माग्छु आशिष। आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, आज हामी अब यो वचनभित्र घुस्नेछौँ र म विश्वास गर्छु सबैजनाले चाहिँ बाइबल लिएर बस्नु भएको छ। म पनि सिक्दैछु, प्रभुले सिकाउँदै हुनुहुन्छ। केही गल्तीहरू भएछ भने प्रभु क्षमा दिनुहुनेछ। र म यसमा कुनै उचाइ, म आफ्नो तरिकाले म वचनमा चाहिँ कुनै लम्बाइ तरिकाले जोडाएर मिलाएर म भन्ने छैन। जुन वचनमा छ म पितामा त्यही नै भन्ने छु। र जति मेरो प्रभुले चाहिँ मलाई सिकाउनुहुन्छ म त्यति नै तपाईँहरूको बिचमा बोल्नेछु। आउनुहोस्, हामी वचनमा अगाडि बढ्नेछौँ। आमेन, हालेलुया।
आज चाहिँ हामी वचनमा जानुभन्दा अगाडि चाहिँ हामी अब्राहमको बारेमा केही कुराहरू बुझ्नेछौँ। यहाँ यस्तो लेखिएको छ है, यस्तो लेखिएको छ कि पितालाई धेरै धेरै धन्यवाद छ। यस्तो लेखिएको छ, उहाँको यो अनुग्रहको निम्तोलाई हामीले जसरी स्वीकार गरेका हुन्छौँ त्यो नै हाम्रो विश्वास हो। परमेश्वरको वचन पालना गर्नेसँग परमेश्वर खुसी हुनुहुन्छ। आमीन। आज तपाईँ हामीले चाहिँ कसरी परमेश्वरको वचनलाई चाहिँ ग्रहण गरेका छौँ, परमेश्वरले त्यसरी नै तपाईँभित्र काम गर्नुहुन्छ। मेरा प्रियहरू, तपाईँ हामीले यो बुझ्नु एकदम जरुरी हुन्छ कि तपाईँ हाम्रो जीवनमा परमेश्वरको वचनलाई अथवा परमेश्वरलाई हामीले कसरी ग्रहण गरेका छौँ त्यो अनुसार चाहिँ परमेश्वरले तपाईँ हामीभित्र काम गर्नुहुन्छ। मेरा प्रियहरू, हमेसा तपाईँहरूले यो कुरा याद गर्न जरुरी छ, किनकि जुन कुरा तपाईँले बोल्नुहुन्छ, जुन परमेश्वरको वचनलाई तपाईँले प्रकार के अरे प्रचार गर्नुहुन्छ होइन, अब तपाईँको हृदयमा चाहिँ कसरी परमेश्वरलाई तपाईँले प्रचार गर्नुभएको छ, तपाईँले चाहिँ वास्तविकता परमेश्वरलाई कसरी ग्रहण गर्नुभएको छ, त्यो तपाईँहरूले बुझ्न एकदम जरुरी हुन्छ होइन। अब तपाईँहरूले भिडमा प्रचार गर्नुहुन्छ भने तपाईँले मानिसलाई देखाउनुभन्दा अगाडि नै परमेश्वरलाई तपाईँले खुसी पार्न एकदम जरुरी छ। आमेन, हालेलुया। अब्राहमले मानिसलाई खुसी पारेन मेरो प्रियहरू, उसले मानिसलाई हेरेन, उसले कसलाई हेऱ्यो त? परमेश्वरको आवाजलाई हेऱ्यो र परमेश्वरलाई हेऱ्यो है। अनि बल्ल चाहिँ उसको जीवनमा नयाँ कार्यहरू सुरु भयो, किनकि उसको जीवन कस्तो कठिनाइ थियो। उसको विवाह भइसक्यो, कति भइसकेको थियो, सन्तान थिएन। परमेश्वरले के भन्नुभयो? तँद्वारा म बालुवाका कणभन्दा धेरै सन्तान उत्पत्ति गर्छु भनेर प्रभुले भन्नुभयो। आमीन। किन? किनकि उसले मानिसलाई हेरेन, परमेश्वरलाई हेऱ्यो। उसले आफ्नो परिवारलाई हेरेन, आफ्नो घर परिवारलाई पनि उसले त्यागिदियो परमेश्वरको कारणले गर्दा। किन? किनकि उसले हजारौँ मानिसहरूलाई उसले उसको कारणले चाहिँ आशिष पाए। किन? किनकि परमेश्वरले भन्नुभएको थियो। परमेश्वरको हरेक कुरा पवित्र छ मेरा प्रियहरू। मैले यो भनेको छैन कि आजकलको युगमा पनि आफ्नो परिवारलाई छोडेर चाहिँ होइन परमेश्वरको उतिर लाग्नु, मैले त्यो भनेको छैन। तर कुन युगले तपाईँले कस्तो तरिकाले परमेश्वरलाई प्रेम गर्नुभएको छ, परमेश्वरको काम तपाईँहरू गर्नुभन्दा अगाडि तपाईँले एकचोटि अब्राहमको किताब तपाईँले पढ्न एकदम जरुरी छ। अब्राहमको हिस्ट्री तपाईँले पढ्न जरुरी छ है। तपाईँले म परमेश्वरको काम गर्छु, म परमेश्वरको काम गर्छु भनेर चाहिँ तपाईँ उफ्रिनु भयो भने नि त्यहाँ गलत कुरा हुन्छ नि फेरि होइन। तर परमेश्वरको काम चाहिँ तपाईँले कस्तो तरिकाले गर्न जरुरी छ त्योभन्दा पहिला तपाईँले अब्राहमलाई बुझ्न एकदम जरुरी हुन्छ। किनकि अब्राहम एउटा यस्तो व्यक्ति थिए होइन, एउटा यस्तो व्यक्ति जो बोल्न सक्थेन राम्रोसँग, बुढो भइसकेका थिए, तर पनि प्रभुले उसलाई चुन्नुभयो गोठालो हुने बेलामा, बाख्रा गोठालो जानुभएको थियो उहाँ। त्यतिखेर परमेश्वरलाई उसलाई चुन्नुभयो र भन्नुभयो तैँले मेरो काम गर्नुपर्छ, तैँले मेरो मानिसहरूलाई तैँले छुटाउनु पर्छ। अनि उसले के भन्यो? प्रभु हुन्छ प्रभु, तपाईँ मसँग हुनुहुन्छ भने म गर्छु भनेर चाहिँ परमेश्वरसँग ऊ बोल्यो। आमीन, हालेलुया। कोसँग? परमेश्वरसँग चाहिँ ऊ बोल्यो है। अनि त्यसै गरी हामी चाहिँ अब्राहमको छोटो सानो हिस्ट्री तपाईँहरूलाई म भन्छु है। अब्राहमको आशा गर्छु सबैजनाले बाइबल खोल्नु भएको छ है। के यसमा के लेखिएको छ भनेपछि अब्राहम सबभन्दा पहिले यहुदी थिए होइन। के थिए त? यहुदी थिए है। अब्राहम सबैभन्दा पहिला यहुदी थिए। तिनी ख्रिस्टको पालोभन्दा लगभग 2000 वर्ष अघि, 2000 वर्ष अघि उर भन्ने ठाउँ आधुनिक इराक र मा जन्मेका थिए। परमेश्वरले तिनलाई अर्को देशमा जाऊ भनी आज्ञा गर्नुभयो। त्यसै गरी हामी उत्पत्तिको 12:1 हामी पढ्नेछौँ है। प्रभुले के भन्नुभयो? तिनी कहाँ जन्मेका थिए त? इराक भन्ने ठाउँमा होइन, 2000 वर्ष अगाडि। अनि त्यसपछि परमेश्वरले तिनलाई अर्को देशमा जाऊ भन्ने आज्ञा गर्नुभयो। त्यसै गरी हामी यो पुस्तकलाई हामी उत्पत्तिको 12:1 हामी यो बुझ्नेछौँ। उत्पत्तिको 12:1 चाहिँ प्रभुले उहाँलाई भनिसकेपछि चाहिँ ऊ चाहिँ कसरी गयो त? उत्पत्ति 12:1 हामी हेर्नेछौँ। 12:1 परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताका घरबाट निस्किएर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर प्रभुले यहाँ उत्पत्ति 12:1 प्रभुले भन्नुभयो। अनि उहाँ चाहिँ यो भन्नु भएन कि म जाँदैन, म गइसकेपछि मेरो पिताको हालत के होला, म गइसकेपछि मेरो परिवारको हालत के होला, म गइसकेपछि होइन मेरो घर परिवारमा के होला होइन।
उहाँले त्यो भन्नु भएन मेरो प्रियहरू, उहाँ चुप्प लाग्नुभयो, स्वाट्ट गरेर जानुभयो। तर उहाँको परिवारको त प्रभुले ख्याल गर्नुभएछ नि त, हो कि होइन? उहाँको परिवारको त प्रभुले ख्याल गर्नुभएछ नि त, कस्तो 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 जे जस्तो भयो भने तर प्रभुले हेर्नुभएछ। त्यत्तिकै त प्रभुले मानिस जातिलाई सृष्टि गर्नुभन्दा अगाडि प्रभुले कहिले पनि त्यस्तो सोच्नु भएन कि ए यो प्रभुले तपाईँको लाइफमा केही सोच्नुभन्दा अगाडि पनि नि उहाँले तपाईँको परिवारको बारेमा सोच्नुहुन्छ के, होइन? उहाँको तपाईँको परिवारको बारेमा सोच्नुहुन्छ, कतै उसको कारणले उसको परिवारले दुःख पायो भने त्यहाँ गाह्रो हुन्छ भनेर चाहिँ प्रभुले के भन्नुभयो, तेरो पिताको घरबाट त निस्केर जा, होइन? अनि उहाँ चाहिँ चुप्प लागेर जानुभयो। उहाँले त्यो भन्नु भएन कि यता उता यो त्यो, उहाँले भन्नु भएन, होइन? उहाँले भन्नुभयो हुन्छ पिता म गएँ भनेर चाहिँ तिनी, होइन, जानुभयो, ठिक छ। अनि त्यसपछि चाहिँ हामी अगाडि हेर्नेछौँ फेरि के लेखिएको छ भनेपछि, जुन देश परमेश्वरले अब्राहम र तिनका सन्तानलाई म दिनेछु भन्ने प्रतिज्ञा गर्नुभयो, होइन? के प्रतिज्ञा गर्नुभयो त? यहाँ प्रभुले भन्नुभएको छ, जुन देश परमेश्वरले अब्राहम र तिनका सन्तानलाई म दिनेछु भन्ने प्रतिज्ञा गर्नुभयो। अनि यसमा पनि के लेखेको छ, 12को, हामी 12:7 हामी हेर्नेछौँ, होइन? 12:7 हामी हेर्नेछौँ। 12:7 हामी हेर्नेछौँ। 12:7 यो लेखिएको छ, परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा के अरे वेदी बनाए। परमप्रभु कहाँ, होइन, जहाँ प्रभुले भन्नुभयो के अरे, परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाएको अरे। त्यहाँ तपाईँ हामीले चाहिँ यो बुझ्न जरुरी हुन्छ, होइन, जहाँ परमप्रभु देखा पर्नुभयो, परमप्रभुले के भन्नुभयो, म तेरो सन्तानलाई एउटा देश दिँदैछु, होइन, देश दिँदैछु भन्न बित्तिकै तिनले चाहिँ के गरे त, घुँडा टेकेर प्रार्थना गरे, त्यहाँ एउटा वेदी बनाए, होइन? हालाकि त्यतिखेरसम्म तिनको कुनै बच्चा पनि थिएन, कुनै सन्तान पनि थिएन, तर पनि प्रभुले के भन्नुभयो त, म तेरो सन्तानलाई म एउटा देश दिनेछु। यो चाहिँ परमप्रभुले नि उहाँसँग एउटा हिम्मतद्वारा प्रभुले उहाँलाई भन्नुभयो। बच्चा थियो त थिएन नि त, यो त अनौठो कुरो भयो नि त। त्यतिखेरको युगमा एउटा अनौठो कुरो भयो नि त। किनकि प्रभुले भन्नुभयो, म तेरो सन्तानलाई एउटा देश दिनेछु जसको एउटा बच्चा पनि थिएन। ल भन्नुहोस् त, तपाईँ हामीले अब भन्नुहोस् त, जसको एउटा बच्चा नै थिएन त्यो मानिसलाई प्रभुले भन्नुभयो कि म तँलाई एउटा देश दिँदैछु भनेर चाहिँ ऊ छक्क पर्यो, हो कि होइन? ऊ चाहिँ हाँसो मजाक गरेन। उसले विश्वास कहाँ राखे त? आफ्नो हृदयमा राख्यो मेरो प्रियहरू। उसले विश्वास राख्यो आफ्नो हृदयमा। तपाईँ हामीले पनि त्यो विश्वास राख्न जरुरी छ आफ्नो हृदयमा। आमेन। अनि त्यसपछि के लेखिएको छ, होइन? अनि त्यो देश चाहिँ इजरायल थियो। तिम्रो सन्तानलाई म ठुलो जाति बनाउने छु जसबाट सारा संसारलाई आशिष हुनेछन्, हो? सारा संसारलाई आशिष हुनेछ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। त्यसै गरी हामी उत्पत्तिको, फेरि पनि हामी उत्पत्तिको 12:2 र 3लाई हामी हेर्नेछौँ है। उत्पत्ति 12:2 र 3लाई।